नमस्कार, सचेतक न्यूज.कमको नयाँ कार्यक्रम स्वदेशमैमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी देशमै रहेर विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तित्वका कुरा यहाँहरूमाझ ल्याउने प्रयास गर्नेछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ स्वदेशमै रहेर देशमै पहिलोपटक एक मात्र आल्मुनियम व्हिल चियर इन्जिनियर निर्माणकर्ता मेकानिकल इन्जिनियर दिनेश बस्नेत। आउनुहोस्, केही समय यस क्षेत्रका बारेमा हेरौँ र सुनौँ।
यो क्षेत्रमा चाहिँ यो चाहिँ स्टार्टिङ चाहिँ बालाजु इन्जिनियरिङ कलेजबाटै भन्नुपर्छ। म त्यहीँनिर पढेँ र यसको साथ हामी त्यहाँनिर पढेर अध्ययन सकाउने बित्तिकै चाहिँ त्यहाँनिर चाहिँ व्हिलचेयरको चाहिँ स्टडी भइरहेको थियो, चाहिँ प्रोडक्सन गर्ने बनाउने भन्ने कुराहरू कार्यक्रमहरू चलिरहेको थियो। त्यहाँबाट चाहिँ कनेक्सन भएर चाहिँ म यो लाइनमा चाहिँ छिरेँ। व्हिलचेयर चाहिँ मेटल, तपाईँको चाहिँ स्टिलको, त्यसपछि एल्युमिनियम चाहिँ भन्छ, त्यस पछाडि अर्को भनेको चाहिँ डिलक्स भन्ने पनि हुन्छ, कस्टमाइज। यसमा चाहिँ मेटेरियल मात्र फरक हो, यसमा युज हुने मेटेरियलको चाहिँ फरक हो।
यो प्रयोगकर्तालाई चाहिँ के फरक छ?
प्रयोगकर्तालाई चाहिँ हल्का, मेनली भनेको चाहिँ हल्का नै हो। यसमा चाहिँ तपाईँको चाहिँ नर्मल व्हिलचेयरहरू भन्दा चाहिँ अलिकति महँगो पर्न जान्छ किन्नेहरूलाई चाहिँ, र मेन भनेको चाहिँ लाइट वेट नै खोज्छन्। अलिकति अशक्त भएको व्यक्तिहरूले चाहिँ मेन चाहिँ यसको वेट उठाउन सकिँदैन, अरू व्हिलचेयरहरू अलिक वेट नै हुन्छ र एल्युमिनियम व्हिलचेयर चाहिँ अरूको तुलनामा चाहिँ लाइट वेट हुन्छ। मेनली चाहिँ अब हामीले बेच्ने नै भन्दा पनि चाहिँ यो चाहिँ डोनेसन अब नगरपालिकाबाट, तपाईँको अपाङ्ग तपाईँको सङ्घबाट अथवा कुनै अरू क्लबबाट चाहिँ मेनली हामीले चाहिँ डोनेसन नै गर्ने हो। उहाँहरूबाट फन्ड आउँछ, हामीले उहाँहरूको अर्डर आउँछ, त्यसपछि हामीले बनाएर चाहिँ उहाँहरूलाई दिन्छौँ र जसलाई चाहिँ आवश्यकता परेको व्यक्तिहरूले चाहिँ उहाँहरूबाट प्राप्त गर्नुहुन्छ मेनली। र होइन म डाइरेक्ट नै किन्न सक्छु, मलाई चाहिँ डाइरेक्ट नै बनाइदिनुहोस्, मलाई चाहिँ यो खालको चाहिँ आवश्यकता छ भने चाहिँ उहाँहरूको व्यक्तिको आवश्यकता अनुसार चाहिँ हामीले बनाएर उहाँहरूलाई उपलब्ध गराइदिन्छौँ। त्यसको लागि चाहिँ हामीसँग कन्ट्याक्ट गराउनु पऱ्यो मेन कुरो। अथवा मलाई चाहिँ व्हिलचेयर चाहिएको छ, मसँग त्यो अनुसारको बजेट छैन, कसरी मिल्छ भन्नुहुन्छ भने हामीले चाहिँ उहाँहरूलाई चाहिँ बजेट कलेक्सन गराएर अथवा उहाँहरूले सक्नुहुन्न, एकदम धेरै आवश्यकता छ भने चाहिँ उहाँहरूको आवश्यकता हेरेर, उहाँहरूको स्थिति हेरेर चाहिँ हामीले फ्रीमा पनि डोनेसन गर्छौँ। मेनली यसको भनेको टायर नै हो। यो टायर चाहिँ हामीले इन्डियाबाट लिएर आउँछौँ, अरू त नेपालमा नै प्राप्त हुन्छ। अहिलेसम्म भन्नुपर्दाखेरि कुनै पनि निकायबाट सहयोग प्राप्त भएको छैन। एउटा चाहिँ अब मेन भनेको चाहिँ म पढेकै कलेज बालाजु इन्जिनियरिङ कलेज, उहाँहरूले हामीलाई स्थान दिनुभएको छ यो चाहिँ व्हिलचेयर निर्माणको लागि। अर्को छ एउटा CIL NGO अन्तर्गत हो, उहाँहरूले चाहिँ डोनेसन उठाउनुहुन्छ र हामीलाई अर्डर दिनुहुन्छ। उहाँहरूको चाहिँ वर्षको 25वटा चाहिँ मिनिमम चाहिँ हामीलाई अर्डर दिनुपर्ने हुन्छ भनेर चाहिँ एउटा एग्रिमेन्ट भएको छ, एउटा त्यो हो। अरू चाहिँ कुनै पनि निकायबाट चाहिँ यसबाट साथ सहयोग चाहिँ कहीँबाट पनि आएको छैन। म यो क्षेत्रमा 2075 सालदेखि आएको छु, भनेको 7 वर्ष भइसक्यो यो चाहिँ। मैले व्हिलचेयर त तपाईँको एउटा स्पोर्ट व्हिलचेयर हुन्छ, एउटा रफ राइडर व्हिलचेयर हुन्छ, अर्को नर्मल व्हिलचेयर, सर्जिकल व्हिलचेयरकै चाहिँ सेप साइजमा हुँदाखेरि मेटलको हुन्छ, एसएसको हुन्छ। हामीसँग चाहिँ सम्पूर्ण किसिमको व्हिलचेयरहरू बन्छ, अर्डर अनुसार, व्यक्तिलाई आवश्यकता अनुसारको हामीले सबै निर्माण गरिसक्यौँ। र मेनली यो एल्युमिनियम व्हिलचेयर कस्तो भन्दाखेरि स्पाइनल कर्ड इन्जुरी, जसको चाहिँ चेस्टबाट तल, कम्मरबाट तल चल्दैन, उनीहरूको चाहिँ हातको ह्यान्ड पावर, ह्यान्ड चाहिँ दुइटै हात चल्छ भने चाहिँ उहाँहरूले युज गर्ने हो। यो चाहिँ हल्का हुन्छ, उहाँहरूको अर्को कसैको सहायता नभइकन उठाउन सक्नुहुन्छ, उहाँहरूले राख्न सक्नुहुन्छ, लिएर हिँड्न सक्नुहुन्छ, अफिसहरूको लागि युज हुन्छ। उहाँहरूले चाहिँ यो मेनली चाहिँ एक्टिभ र नन एक्टिभ भन्ने हुन्छ, यो चाहिँ एक्टिभ व्हिलचेयरको अन्तर्गत पर्छ र यो चाहिँ उहाँहरूले प्रयोग गर्नुहुन्छ। यो अरू व्हिलचेयर चाहिँ कस्तो हुन्छ भने नर्मल्ली चाहिँ आफैले पनि कस्तो हुन्छ भने दुई प्रकारको हुन्छ। एउटा चाहिँ सेकेन्ड पर्सनको हेल्प चाहिने व्हिलचेयरमा लिएर हिँड्नलाई, एउटा चाहिँ आफैले लिएर हिँड्न सक्ने। र यो चाहिँ मेनली भनेको चाहिँ एल्युमिनियमको व्हिलचेयर अहिले हामीले बनाएर यो एक्टिभ चाहिँ कस्तो हो भन्दाखेरि आफैले लिएर हिँड्न सक्ने भयो होइन। तपाईँको अर्को मेटलहरूको बनाउँदा पनि एक्टिभ र नन एक्टिभ दुइटै नै हुन्छ। एउटा आफैले लिएर हिँड्न सक्ने, आफू बस्न सक्ने, त्यसलाई चलाएर हिँड्न सक्ने एउटा चाहिँ सेकेन्ड चाहिँ तपाईँको नन एक्टिभ भनेको चाहिँ पछाडि सेकेन्ड पर्सनको हेल्पले चाहिँ लिएर हिँड्ने, अगाडि बढाएर कतै डुलाउनको लागि लिएर हिँड्ने चाहिँ व्हिलचेयर। यो जसरी चाहिँ बाहिरबाट आउने व्हिलचेयरहरूको मूल्य त एकदम धेरै नै छ, तपाईँको चाहिँ 1.5 लाखभन्दा बढी नै पर्न जान्छ।
बाहिरबाट, त्यसमाथि पनि पहुँच भएकाहरूले मात्र मगाउने हो। त त्यसमा पनि फर्स्ट ह्यान्ड होइन, सेकेन्ड ह्यान्ड आउने हो, अरूले युज गरेर चाहिँ तपाईँको चाहिँ लिएर आउने हो व्हिलचेयर। र हामीले यहाँनिर बनाउने व्हिलचेयर त एकदम सस्तो छ। अहिले जुन यो एल्मुनियमकै यो 1.5 लाख पर्ने व्हिलचेयर र अहिले हामीले यहाँ बनाउनेमा फरक छैन। तपाईँको महानगरलाई 40,000 राखेका छौँ। अरू भनेको चाहिँ अब मेटेरियलहरूको उसमा केसमा त्यस्तो फरक छैन। र हामीले मेन्टेनेन्स हामीले यहीँनिरबाट उत्पादन गरेको व्हिलचेयर पनि हामीले दिइसके पछाडि ऊ लाइफ टाइमभरिको लागि चाहिँ मेन्टेनेन्स हामीले फ्री राखेका छौँ। तपाईँको चाहिँ कुनै पनि व्हिलचेयर सम्बन्धी समस्या छ, कसैलाई चाहिँ आवश्यकता छ, कुनै पनि सेक्टरमा चाहिँ तपाईँको चाहिँ व्हिलचेयर चाहिँ एउटा आवश्यकता छ, कसैले हेल्प गरेको छैन, त्यो छ भने चाहिँ हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्दा हुन्छ। तपाईँको चाहिँ हामीले उहाँहरूलाई उहाँहरूको आवश्यकता अनुसार जुनसुकै व्हिलचेयर पनि मेन्टेनेन्स र नयाँ बनाएर पनि हामीले उपलब्ध गराउँछौँ।